अहिले चिया गफ होस् वा सामाजिक सञ्जालमा नेपाल आइडलले राम्रोसँग बजार तताएको पाइन्छ। सबैभन्दा पहिले नेपालमा नेपाल आइडललाई एकदम सङ्कुचित स्वरूपमा हेर्ने गरेको पाइन्छ। नेपाल आइडलमा नेपालीले नेपाल गायनलाई मात्रै समेटेको भेटिन्छ। खासमा आइडलको अर्थ मूर्ति वा सर्वमान्य प्रतीक हो, जुन सबै विधामा लागू हुनुपर्ने। के गायन मात्रै आइडल हो र? उत्तर खोज्न आवश्यक देखिन्छ। नेपाल आइडलको एक एपिसोडको खुद नाफा 8 लाख भन्दा बढी रहेको छ, जुन बाढी पीडितलाई सहयोग गर्ने बेलामा खुलस्त हुन आएको थियो। के प्रतिभाको मापन एसएमएस भोटिङ नै हो? के यसले सही प्रतिभाको छनौट गर्दछ? एक आँकडा अनुसार हरेक हप्ता नेपालीहरूले 5 लाख भन्दा बढी एसएमएस भोटिङको रूपमा पठाउने गरेको भेटिन्छ। एक एसएमएस भोटबाट नेपाल आइडल आयोजकको खातामा 5 रुपियाँभन्दा बढी जाने गर्दछ, जुन हप्ताको 25 लाख बराबर हो। यतिसम्म चलन चलेको छ कि भोटिङको लागि हरेकले भोटिङ अभियानको लागि आर्थिक सङ्कलन तथा रिचार्ज कार्ड किनिदिने चलन। यसरी हामीलाई मनोरञ्जनको नाममा आँखामा पर्दा लगाई गरिएको यो लुट हामीले कहिलेसम्म पर्दा नउघार्ने हो? यदि एसएमएस भोटिङबाटै नै सही प्रतिभाको छनौट गर्ने हो भने किन एउटा मोबाइलबाट एउटा मात्रै एसएमएस पठाउने पाउने प्रक्रिया थालनी गरिँदैन? किन एउटा मोबाइलबाट जहिले पनि धेरैभन्दा धेरै एसएमएस पठाउने बन्देज लगाइँदैन? यो सब व्यापारिक प्रयोजनको लागि मनोरञ्जनको नाममा हामीलाई लुटिएको एउटा प्रपञ्च हो। व्यापारिक प्रयोजनको लागि मनोरञ्जनको नाममा लुट्दै गर्दा बरु त्यो सहयोग बाढी पीडित र घरबार विहीनलाई गर्दा राम्रो हुँदैन र? हाम्रो त्यो सानो सहयोगले पीडितको मनमा कति शान्ति र खुसी ल्याउँछ, जुन नेपाल आइडलको एक प्रतिभाले जितेको भन्दा कैयौँ र करोडौँ मात्रामा महत्त्वपूर्ण रहन्छ। जजहरू यति धेरै प्रतिभाका धनी र सक्षम छन् कि जजहरूले नै सही प्रतिभा छनौट गर्न सक्षम छन्। किन जजहरूलाई सही प्रतिभाको छनौट गर्ने सर्वाधिकार दिइँदैन? जजको टेबलमा बस्नेहरूले वास्तविक प्रतिभा सिधै छनौट गर्दा वास्तविक प्रतिभाले ठाउँ पाउने देखिन्छ, नत्र धनीहरूको मात्रै प्रतिभाको मोलमोलाई नबन्न भन्न सकिन्न। वास्तविक रूपमा एक गरिब प्रतिभाले ठाउँ पाउने एउटा आधार देखिन्न। नेपाल आइडलले आफ्नो लोकप्रियतालाई आर्थिक रूपमा बदल्न धेरै दर्शक अट्न सक्ने गरी भनेर कतारको क्रिकेट स्टेडियममा फिनाले आयोजना गर्ने भएको छ। नेपालमा कार्यक्रम हेर्न महँगोभन्दा महँगो टिकट किन्न नसक्ने नेपाली भएको कारणले नेपाली बाहुल्यता भएको कतारमा महँगो टिकट बिकाउनको लागि कतारमा कार्यक्रम आयोजना गरी पुनः प्रवासी नेपालीहरूलाई लुट्ने खेलमा लागेको छ। यो लुट कहिलेसम्म? यसले प्रतिभाको नाममा आयोजकले आफ्नो गोजी भर्ने कुरा कहिले बुझ्ने हामी?